संघीयता कार्यान्वयनमा विशेष ध्यान दिएको प्रधानमन्त्री प्रचण्डको दावी। स्वास्थ्य बीमा कार्यक्रम आफै भ्रष्टाचारको माध्यम बनेको सभामुख घिमिरेको आरोप। मिटर ब्याजी समस्या समाधानमा सरकार निरन्तर लागिरहेको गृहमन्त्री श्रेष्ठको स्पष्टोक्ति। प्राप्त उपलब्धि जोगाउन सबै दल मिलेर लाग्नुपर्नेमा कङ्ग्रेस महामन्त्री थापाको जोड। र वाफ वुमेन्स च्याम्पियनसिपमा नेपालले हरायो प्यालेस्टाइनलाई। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 13 गते आइतबार, फाल्गुन कृष्ण पक्षको प्रतिपदा तिथि, तदनुसार 2024 फेब्रुअरी महिनाको 25 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले संघीयता कार्यान्वयनमा विशेष ध्यान दिएको बताएका छन्। सिराहाको सिराहा नगरपालिका 13 मलनिया र धनुषाको जनकन्दनी गाउँपालिका 6 कठाल जोड्ने झोलुङ्गे पुलको उद्घाटन गर्दै उनले अब संघीयता सबल रूपमा कार्यान्वयन हुने बताएका हुन्। उनले तीन तहको सरकारको सहकार्यबाट हुने विकास निर्माणले मात्रै संघीयतालाई सबल तुल्याउने भन्दै मधेसको विकास बिना मुलुकको विकास नहुने पनि बताएका छन्। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र संसदीय दलका नेता पुष्पकमल दाहालले 3 करोडभन्दा कम लागतका योजना सङ्घमा नराखी प्रदेश र स्थानीय तहमा पठाइने बताएका छन्। माओवादी केन्द्रले सिंहदरबारमा गरेको संसदीय दलको बैठकमा प्रधानमन्त्रीले संघीयतालाई बलियो बनाउन वित्तीय हस्तान्तरणमा जोड दिएको पनि स्पष्ट पारेका छन्। प्रधानमन्त्रीले बालकुमारी घटनाको प्रतिवेदन आफूले प्राप्त गरिसकेको र अध्ययनकै क्रममा रहेको पनि जानकारी दिएका थिए। अब हुने मन्त्रीपरिषद बैठकपछि सरकारका तर्फबाट संसदमा विधेयकहरू प्रस्तुत गरिने भएकाले ती विधेयक पारित गराउन सांसदहरूलाई प्रधानमन्त्रीले निर्देशन पनि गरेका थिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले स्वास्थ्य बीमा कार्यक्रम आफै भ्रष्टाचारको माध्यम बनिरहेको बताएका छन्। राजनैतिक दल र जनप्रतिनिधिहरूको चेतनाको अभावका कारण सो कार्यक्रम पनि भ्रष्टाचारको माध्यम मात्रै बन्न गएको उनको भनाइ थियो। शनिबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले गरेको नेपालमा क्यान्सर रोगको अवस्था र जनप्रतिनिधिको भूमिका विषयक अन्तर्क्रियामा सभामुख घिमिरेले राजनीतिक दल र जनप्रतिनिधिहरूले मसिनोसँग ख्याल गर्ने हो भने त्यस्ता कार्यक्रमहरूमा हुने भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिने दावी गरेका हुन्। उनले क्यान्सर जस्ता घातक रोग लाग्नै नदिने र चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने काममा राजनैतिक दल र जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने समेत बताएका थिए। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले सामाजिक सञ्जालले लोकतन्त्रमा खतरा ल्यायो भन्ने कुरासँग आफू सहमत नरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित सूचना हस्तान्तरण र लोकतन्त्र विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सामाजिक सञ्जालबाट गलत सूचना सम्प्रेषण गरेर समाजलाई गलत कुरा बुझाउने प्रयास भने भइरहेको बताएका हुन्। उनले सामाजिक सञ्जालका गलत सूचनाहरू रोक्ने बारेमा छलफल गरी समाजलाई जोगाउने कोसिस चाहिँ हुनुपर्नेमा जोड दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले देशका प्रमुख पार्टीहरू मिलेर आफूलाई फसाउन खोजेको आरोप लगाएका छन्। 2 वर्ष अघिसम्म सञ्चारकर्मीका रूपमा आफूले काम गरेर कमाएको जनताको अपार समर्थन देखेर कङ्ग्रेस एमाले माओवादीहरू मिलेर आफूलाई फसाउन खोजेको उनले आरोप लगाए। राष्ट्रिय स्वतन्त्र पार्टी कपिलवस्तुले बाणगङ्गा नगरपालिकामा राखेको सभामा बोल्दै उनले एक आपसको आलोचना गर्ने ती पार्टीहरूले अहिले भने राष्ट्रिय स्वतन्त्र पार्टीको खेदो खन्न सुरु गरेको पनि स्पष्ट पारेका थिए। उनले जनताको आशीर्वाद पाउँदासम्म आफूलाई कसैसँग लुक्न र झुक्न नपर्ने पनि बताए। 2084मा सबै राजनीतिक दलहरूलाई पराजित गर्ने बताउँदै उनले आगामी चुनावमा आफ्नो पार्टीमै बसेर मत मात्र फेर्न उनले आग्रह गरेका थिए। मनाङमा शनिबार एउटा घर भत्काउँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गोर्खा धार्चे गाउँपालिका 6 का अन्दाजी 37 वर्षीय वीरबहादुर घले रहेको प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेले जानकारी दिए। घिस्याङ गाउँपालिका 4 मनाङ गाउँका कान्छा गुरुङको घर मर्मतका क्रममा माटोले पुरिएर घलेको मृत्यु भएको हो। घर मर्मत गर्ने 9 जना कामदार मध्ये 7 जनाको सकुशल उद्धार गरिएको छ भने एकजना सामान्य चोट लागेको प्रमुख जिल्ला अधिकारी लामिछानेको भनाइ छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको भान्सा रहेको सो घर हिमपातपछि पानी चुहिने समस्या देखिएको थियो। मृतक घलेको शव पोस्टमार्टमका लागि चामे पठाइएको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना क्याम्प मनाङका प्रमुख ढकबहादुर भुजेलले जानकारी दिए। उनका अनुसार घरमा हिउँ बढी जमेपछि पानी चुहिने समस्या देखिएको थियो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याजी समस्या सामन्तवादको निकृष्ट शोषणको रूप भएको बताएका छन्। मिटर ब्याज पीडितका लागि गर्न सक्ने सबै काम सरकारले गरिरहेको भन्दै श्रेष्ठले यस विषयमा कसैले भ्रामात्मक प्रचार गर्न नहुने पनि बताए। सप्तरीको खड्ग नगरपालिकामा शनिबार प्रस्तावित खड्ग बहुमुखी क्याम्पसको भवन उद्घाटन र भूमिहीनहरूलाई जग्गा दनी प्रमाण पूर्जा वितरण कार्यक्रममा मिटर ब्याज पीडितहरूलाई न्याय दिने प्रक्रिया जारी रहेको गृहमन्त्री श्रेष्ठको भनाइ थियो। आयोग विघटन भइसकेपछि सबै प्राप्त भएका उजुरीको फैसला हुन बाँकी रहेको बताउँदै गृहमन्त्री श्रेष्ठले 77वटै जिल्ला प्रहरीमा मन्त्री परिषदबाट निर्णय गरी पठाइसकिएको पनि जानकारी दिए। ऋणदाताले साँच्चै ऋण दिएको छ भने त्यो ऋण फिर्ता गर्नु पर्दैन भन्ने सरकारको दृष्टिकोण नरहेको गृहमन्त्री श्रेष्ठको भनाइ थियो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले प्राप्त उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न सबै राजनैतिक दल मिल्नुपर्ने बताएका छन्। काठमाडौँमा भएको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महामन्त्री थापाले राजनैतिक दलहरूले लडेर ल्याएको उपलब्धिमाथि विभिन्न रूपबाट प्रहार भइरहेको पनि बताएका हुन्। उनले सबै राजनैतिक दलहरू मिलेर नगएसम्म उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न नसकिनेमा समेत सचेत गराए। राजनैतिक दलहरू एक अर्काको आरोप प्रत्यारोपमा उत्रिँदा प्राप्त उपलब्धिमाथि भइरहेको आक्रमण रोक्न ध्यान नपुगेको उनको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले मन्त्रीहरूको मात्र सोचले देश परिवर्तन गर्न सम्भव नहुने बताएका छन्। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै निर्यात गर्न नसके पनि नेपालले आयात मात्रै प्रतिस्थापन गरे सम्पन्नताको सुनिश्चितता हुने दावी गरेका थिए। अब राष्ट्रको सोचलाई उत्पादनमुखी दिशामा लैजान आवश्यक रहेको पनि मन्त्री राईको भनाइ छ। अरूको खुट्टा तान्ने काममा धेरै व्यस्त भएर मुलुक सम्पन्न बन्न नसकेको उनको धारणा रहेको थियो। राप्रपाबाट निर्वाचित लुम्बिनी प्रदेशसभा सदस्य जानकी प्रसाद यादव निलम्बित बनेका छन्। कपिलवस्तु क्षेत्र नम्बर 3 खबाट निर्वाचित उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेपछि प्रदेशसभा सचिवालयले निलम्बन गरेको हो। लुम्बिनी प्रदेशसभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले सूचना जारी गर्दै अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेको अवस्थामा मुद्दाको किनारा नलागेसम्मका लागि स्वतः निलम्बन हुने कानुनी व्यवस्था रहेको उल्लेख गर्दै यादवलाई प्रदेशसभा सदस्यबाट निलम्बन गरिएको भनेका छन्। अख्तियारले 19 डिभिजन वन कार्यालयका जिल्ला वन अधिकृत कृष्णदत्त भट्ट लगायत 19 जना विरुद्ध विशेष अदालतमा फागुन 8 मा मुद्दा दायर गरेको हो। सो मुद्दाको अन्तिम किनारा नलागेसम्म स्वतः निलम्बन हुने कानुनी व्यवस्था रहेकाले कार्यान्वयन गराउन भनी अख्तियारले गत मङ्सिर 15 गते निर्णय भएको बेहोरा उल्लेख गरी गत फागुन 8 गते पत्राचार गरेको थियो। त्यसै अनुसार निलम्बन भएको सूचना प्रकाशन गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पहिचानका आधारमा प्रदेशहरूको पुनर्नामाकरण हुनुपर्ने माग गरेका छन्। देशव्यापी जनताको मागलाई बेवास्ता गरी सरकारले पहाड, नदी, खोला, नालाको नाममा प्रदेशको नामाकरण गरेकोमा उनले असन्तुष्टि व्यक्त गरे। ललितपुरको महालक्ष्मी स्थानमा शनिबार समाजवादी तामाङ सङ्घले आयोजना गरेको नयाँ वर्ष सोनाम लोसार कार्यक्रमलाई सम्बोधन गर्दै पहिचानका आधारमा प्रदेशलाई नामाकरण गर्न सरकारले ढिलाइ गर्न नहुने बताएका हुन्। सडक कार्यालय र ठेकेदारसँग 5 बुँदे सहमति भएपछि जिल्ला समन्वय समिति काभ्रेका संयोजक दीपक गौतमले अनसन तोडेका छन्। धुलीखेल खावा सडक निर्माण तत्काल सुरु गर्न माग गर्दै शुक्रबार अनसन सुरु गरेका गौतमले 5 बुँदे सहमतिपछि अनसन तोडेका छन्। सडक डिभिजन कार्यालय भक्तपुर र ठेकेदार गौरी पार्वती निर्माण सेवाले 15 फागुनसम्म कम्तीमा 100 जना जनशक्ति, 4वटा एक्साभेटर, 4वटा ट्रिपर, अन्य आवश्यक जनशक्ति, मेसिन र निर्माण सामग्री साइटमा परिचालन गरी निर्माण कार्यलाई तीव्र बनाउन सहमत भएका छन्। अबको 3 दिनभित्र निर्माण कार्यलाई द्रुत गति नदिए सडक डिभिजन कार्यालयले ठेक्का तोड्ने प्रक्रिया अघि बढाउने र तयसमा ठेकेदार कम्पनीले उजुरी गर्न नपाउने पनि सहमति भएको छ। निर्माण सुरु गरेपछि आवश्यकता अनुसार जनशक्ति, उपकरण र निर्माण सामग्री थपेर धुलीखेलदेखि 2 किलोमिटर परसम्मको सडक चैत्र 19 गतेभित्र कालोपत्र गरिसक्ने पनि सहमति भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रमुख दलका नेताहरूलाई मिलेर मुलुकमा सुशासन कायम गर्न आग्रह गरेका छन्। अग्रज नेताहरूले मिलेर मुलुकमा सुशासन कायम र गरिबीको अन्त्य तत्काल नगरे इतिहासले उनीहरूलाई माफी नदिने उनको निष्कर्ष छ। शनिबार काठमाडौँमा आयोजित डाक्टर पूर्ण राईका कृतिहरू विमोचन कार्यक्रममा बोल्दै मन्त्री किराँतीले नेताहरूले मिलेरै राजतन्त्र फालेको र निरङ्कुशताको अन्त्य गरेको स्मरण गराउँदै अब सुशासन र गरिबी निवारणको पाटोमा काम गर्नुपर्ने आवश्यकता औँल्याए। उनले मुलुकमा सुशासन र गरिबीको पक्षमा काम गर्न आफूहरूले अग्रज नेताहरूलाई सक्दो साथ दिने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। खाना खान लाइन लाग्ने क्रममा सोमबार झडप भएपछि कास्कीको पोखरा महानगरपालिका 18 सराङकोट स्थित बाल सुधार गृह अझै अशान्त छ। झडपमा घाइते भएका 3 जना मध्ये एकजनाको टाउकोमा गहिरो चोट लागेको छ। सुधार गृहमा क्याप्टेन तथा नायकले यातना दिँदा सुरु भएको विवाद झडप र चक्कु प्रहारसम्म पुगेको हो। सोमबार खाना खान लाइन लागेका बेला गिलासको विषयमा विवाद हुँदा एकजनालाई भाटा हानिएको र त्यसको प्रतिकार गर्दा झडप भएको पाइएको कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेको भनाइ छ। बाल सुधार गृहमा व्यवस्थापन पक्षको कमजोरी देखिएको कास्कीका प्रमुख जिल्लाधिकारी घिमिरेले बताए। उनले सुधार गृहका बालबालिकाको सिरा र सुरक्षाको व्यवस्था नेपाल सरकारले बेहोर्ने र शिक्षा दीक्षा, हेरचाह तथा आन्तरिक व्यवस्थापनको काम युसेफ नेपालले गर्ने गरेको पनि बताएका हुन्। उनले 18 वर्ष माथिकालाई छुट्टै बाल सुधार गृहमा राख्ने तयारी भइरहेको स्पष्ट पारे।
नेपालमा दर्ता भएका बहुराष्ट्रिय डिजिटल कम्पनीहरूले धमाधम कर बुझाउन थालेका छन्। आन्तरिक राजस्व विभागका अनुसार नेपालमा दर्ता भएका Google, Facebook, TikTok, Microsoft, Netflix लगायतका 13वटा बहुराष्ट्रिय डिजिटल कम्पनीले कर तिर्न थालेका हुन्। पहिलोपटक गएको साउनमा नेपालमा डिजिटल सेवा उपलब्ध गराउने गैरबासिन्दा व्यक्ति तथा कम्पनीले कर तिरेका थिए। नेपालमा कम्पनी, कार्यालय र भौतिक उपस्थिति नै नभएका तथा आर्थिक कारोबार गर्ने कम्पनीलाई विभागले चालु आर्थिक वर्षदेखि नेपालको कर प्रणालीमा दर्ता गराएर कर तिराउन थालेको हो। चालु आर्थिक वर्षदेखि सरकारले आर्थिक ऐनमा नै व्यवस्था गरेर नेपालमा कारोबार गर्ने गैरबासिन्दा व्यक्ति तथा कम्पनीले कर तिर्नुपर्ने व्यवस्था गरेको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले जाजरकोट र भूकम्प पीडितका लागि 20 लाख रुपियाँ सहयोग गरेको छ। आइसिसी T20 विश्वकप 2024 को एसिया छनौट अन्तर्गत नेपाल र ओमानबीच भएको फाइनल खेलको टिकट बिक्रीबाट प्राप्त 50% रकम क्यानले सहयोग गरेको हो। प्रतियोगिताकै बेला गरेको बाचा अनुसार उक्त रकम प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा जम्मा गरेको क्यानले जनाएको छ। गत कार्तिक 17 गते जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। भूकम्पले जाजरकोट र रुकुम पश्चिममा ठूलो मानवीय क्षति भएको थियो। सावित्रा भण्डारीले अर्को उत्कृष्ट प्रदर्शनमा नेपालले वाफ वुमेन्स च्याम्पियनसिप अन्तर्गत समूहको अन्तिम खेलमा प्यालेस्टाइनलाई 4-0ले पराजित गर्दै समूह विजेता बनेको छ। साउदी अरेबियाको जियादस्थित किङ अब्दुल्ला स्पोर्ट्स सिटी मैदानमा भएको खेलमा सावित्रा भण्डारीले 2 तथा रेखा पौडेल र गीता राणाले 1-1 गोल गरेपछि नेपालले सहज जित हात पारेको हो। समूह बीमा सबै 3 खेल जितेर अपराजित रहेको नेपालले अब सेमिफाइनलमा समूह ए को उपविजेता लेबानोनसँग खेल्नेछ। यस्तै नेपालसँग हारेपछि समूह बीको उपविजेता बनेको प्यालेस्टाइनले समूह ए को विजेता तथा सर्वाधिक 5 पटकको च्याम्पियन जोर्डनको सामना गर्नेछ। नेपाल र प्यालेस्टाइन यसअघि नै लगातार 2 खेल जित्दै सेमिफाइनलमा स्थान सुरक्षित गरिसकेका थिए। त्यसैले यो खेल समूह विजेता बन्नका लागि मात्र रहेको थियो। नेपालले अब मंगलबार हुने दोस्रो सेमिफाइनलमा लेबानोनसँग खेल्नेछ। त्यसअघि मंगलबारै जोर्डन र प्यालेस्टाइन बीच पहिलो सेमिफाइनल खेल हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।